ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी वाचमा आज हामी विशेष गरी नेपाली कांग्रेस सरकार र सँगसँगै यो अहिले मुलुकमा हेर्ने भने दुई तिहाईको सरकार छ। सरकारले जुन प्रकारको एक्सन लिएको छ र यो एक्सनलाई विभिन्न कोणबाट टिक्का टिप्पणी पनि गरेका छन्। कतिपयले यो सरकारले चालेको कदम जायज छ, ठिक छ भनिएको छ भने कतिपय दलहरूले यसलाई चाहिँ अस्वीकार गरिरहेका छन्, यो गलत हो, प्रक्रिया पुगेको छैन, यो गिरफ्तारी चाहिँ दुखद हो भनेर पनि टिका टिप्पणी भइरहेको छ। विशेष गरी नेपाली कांग्रेसले जरा अभियान भन्दै अहिले देशव्यापी देश दौडामा निस्किएको छ। किन निस्क्यो नेपाली कांग्रेस यो देश दौडामा अकस्मात? यो समय सान्दर्भिक थियो कि थिएन, यो विषयमा पनि समीक्षा गर्छौँ भने अहिले नेताहरू समानान्तर बैठकहरू पनि डाकिरहेका छन्, तर पनि कांग्रेसभित्रको आन्तरिक विवाद घट्नुको साटो उल्टै बढिरहेको छ। किनभने एक पक्षले सर्वोच्चलाई देखाइरहेको छ, त्यहाँको निर्णायक जे आउँछ, जे निर्णय हुन्छ त्यसबाट मात्र नेपाली कांग्रेस अगाडि बढ्छ भनेर पर्खिरहेका छन् भने केही नेपाली कांग्रेसले भटाभट निर्णय गर्दै अगाडि बढिरहेको छ। यही असोज 16 देखि 18 सम्म चाहिँ 15 महाधिवेशनको मिति पनि तय गरिसकेको छ भने निर्वाचनको समीक्षा गर्दै त्यसै गरी क्रियाशील सदस्यता, भातृ सङ्गठनमा देखिएका विवाद र जनतासँग टुटेका मनहरू, फुटेका मनहरूलाई जोड्नको लागि भन्दै जरा अभियान भनेर देशव्यापी रूपमा कुदिरहेको छ। यो अभियान कतिको प्रभावकारी हुन्छ, यो अभियानको औचित्य के हो र नेताहरूले आफ्नो भूमिका पाएका छन् यो अभियान अन्तर्गत, यो विषयमा पनि रहेर आज हामी छलफल गर्नेछौँ। र छलफलको लागि नेपाली कांग्रेसका केन्द्रीय सदस्य, त्यसै गरी अनुशासन समितिका सदस्य हुनुहुन्छ धना खतिवडाज्यूलाई हामीले बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब यो जरा अभियानबाटै म चर्चा परिचर्चा गर्न चाहन्छु होइन। अन्य राजनैतिक दल यसो हेर्ने भने सडकमा, संसदमा होइन, र आफ्ना मुद्दाहरूमा कसरी प्रस्तुत हुने भनेर त्यो तयारी गरेको, त्यो तयारीका साथ अगाडि बढेको देखिन्छ। तर नेपाली कांग्रेस फेरि जरा अभियान भन्दै फेरि देश दौडामा जनतासँग फेरि जाँदैछ, यो के हो?
यो वास्तविकता तपाईँले नबुझेर हो कि हाम्रो चाहिँ नियमित अधिवेशन जब विशेष अधिवेशन भयो, विशेष अधिवेशनबाट हामी निर्वाचनमा गयौँ, त्यो बेला हामीलाई समय थिएन र हामी अहिले सबै कांग्रेस एक हौँ। आन्तरिक हुन्छ त्यो छलफल भन्ने कुरा, त्यो घरको आन्तरिक डिस्कस हुन्छ होइन, र त्यो बेलामा सबैजनाले भाग लिएर जानुभएको छ, टिकट लिएर सबैजना जानुभएको छ।
हजुर।
टिकट लिएर गइसकेपछि हामी विशेषको त्यो जुन आधिकारिक हो त्यो आधिकारिक त्यसलाई नै समर्पित, त्यही नै हो हाम्रो नेपाली कांग्रेसको। र अहिले के त भन्दाखेरि हिजो हामीले नियमित अधिवेशन भन्दै गर्दा छिटो गरौँ, हामी चुनावमा जानुपर्छ भन्दै गर्दा पनि वैशाखमा भन्ने कुरा त शीर्ष नेताहरू पहिलाको उताबाट आएको थियो र अहिले ठ्याक्कै ती वैशाखमा हाम्रो चाहिँ प्रतिज्ञा पत्रमा जे छ, चाहे हामी त्यति बेला यो जितेर सरकारमा गए तापनि र हामी चाहिँ एउटा उपविजेता भएर यता चाहिँ प्रतिपक्षमा बसे तापनि हाम्रो कार्यक्रम अनगोइङ जान्छ भनेर हाम्रो प्रतिज्ञा पत्र अनुसार पहिलो कार्यक्रम नै यो जरा कार्यक्रम भनेको के हो त भन्दा अब नेपाली कांग्रेसले तलैदेखि वडा हाम्रो टोल 8वटा संरचना छ र यो किन त भन्दाखेरि जहाँ 1400 मतलब चाहिँ एउटा वडामा भोट छ त्यहाँ भोट झऱ्यो यसपालि 200 होइन, जहाँ 3000 भोट छ यहाँ यसपालि भोट झऱ्यो कति त भन्दा 150 र कुनै ठाउँ त यस्तो पनि भयो कि एक भोट पनि आएन, हुनसक्छ जरामा, हुनसक्छ तल चाहिँ वडामा।
हजुर।
त्यति बेला हामीले बनाएका क्रियाशीलहरू 8,56,000 हाम्रो क्रियाशील हामीसँग हुँदै गर्दाखेरि हुनसक्छ हामीले त्यो पक्कै पनि अध्ययन गरेका रहेनछौँ र अहिले चाहिँ यो असाध्यै महत्त्वपूर्ण कार्यक्रम छ र नेपाली कांग्रेसको लागि होइन, यो त रुख हो नि त, यसले अक्सिजन दिन्छ क्या, कार्बन डाइअक्साइड सबै आफूलाई लिन्छ, यसपालि लियो कार्बन डाइअक्साइड सबै नेपाली कांग्रेसले। र धन्यवाद छ जनता जनार्दनलाई पनि, किनभने उहाँहरूको मन त हामीले जित्न सकेनौँ क्रियाशील बनाए तापनि भने अब हामीले हाम्रा 77 जिल्लामा वडा वाइज नै कार्यक्रममा जानुपर्छ भनेर यो अहिले होइन, निर्वाचन अगाडिकै कुरा हो र हाम्रो प्रतिज्ञा पत्रकै कुरा हो र त्यति बेलादेखि भए अनुसारको अहिले वैशाखको 1 गतेदेखि अब गाडी छुट्यो।
यो रोकिन्न। र यो कति बेलासम्म रोकिन्न भने जब हाम्रो असोजको 17 गते हाम्रो केन्द्रीय महाधिवेशन हुँदैन तबसम्म हामी सम्पूर्ण केन्द्रीय सदस्य, पदाधिकारी, महाधिवेशन, महासमिति सम्पूर्ण साथीहरू आफ्नो आफ्नो ओडामा चाहिँ जान्छौँ। र यो जरा अभियानले के गर्छ त भन्दा हरेक ओडामा पहिला के हुन्थ्यो, जस्तो मलाई माथि आउनु छ भने मैले 20 जना मान्छे तपाईँलाई पनि बनाउन सक्थेँ, त पैसा मैले तिर्दिन्थेँ होइन, फोन मेरो मात्रै रहन्थ्यो। र पछि के हुन्थ्यो त, उसलाई त्यो क्रियाशील पनि थाहा छैन, उसलाई त्यो पार्टी मनपर्छ कि पर्दैन, ऊ त्यहाँ बस्न मन छ कि छैन, तर म आउनलाई मैले बनाएँ नि त, हामी आउनलाई हामीले बनायौँ नि त, मैले त अरूलाई दोष दिनु त मिल्दैन, म पनि केन्द्रीय सदस्य छु होइन, हिजोको दिनमा म पनि विभिन्न चरणहरू पार गरेर आएको छु। त्यसले गर्दा काहीँ न काहीँ हामी सबैले गल्ती गरेका छौँ, माथि शीर्ष नेतादेखि लिएर तलैसम्म। तर अहिले यसलाई वास्तवमा नेपाली काङ्ग्रेसमा चाहिँ इन्टरनल डेमोक्रेसी पनि थिएन, यो भन्नै पर्छ मैले हो, किनभने लोकतन्त्रको पर्यायवाची लोकतन्त्र हो र लोकतन्त्र नै स्थापित गर्नको लागि के हुन्छ त भन्दा दुईटा कुरा हुन्छ, एउटा डेमोक्रेसी हुन्छ, एउटा डेभलपमेन्ट हुन्छ।
हजुर
जतिसुकै अहिलेको सरकारले भने पनि यो बाटो घाटो आज तपाईँहरू एबिसी यति धेरै न्युज च्यानल सबै डेभलपमेन्टको पार्ट त प्रशस्ति गरेको छ होला।
हजुर
त्यहाँ 52 साल आयो एउटा युद्ध, 46 सालपछिको अर्को भयो, हाम्रो चाहिँ मध्यावधि चुनाव भयो, आपसी लडाइँहरू भयो होइन, 64 65 त्यस पछाडि यो आयो, त पनि डेभलपमेन्टको पार्टहरू छ। तर डेभलपमेन्ट त गर्दा पुग्दो रहेछ नि त। डेमोक्रेसीलाई त जनताको लागि, जनताले खोजेको उनका आधारभूत आवश्यकता र उनले के चाहन्छ सरकारसँग होइन, विधिको शासन, अवस्थाको चर्चा, विधिको शासन, कानुनी राज, ऊ ढुक्कसँगले हिँड्न पाओस्, उसका कामहरू जाँदा मालमा चाहे उसले राहदानी लिने होस्, संविधान जुन बनाइयो त्यो संविधान मेरो पनि हो है।
अवस्थाको चर्चा हो। संविधानको अपनत्व भएन। हजुर।
र हाम्रो जुन मौलिक हक छ नि 16देखि 48सम्म, ती हकमा भएका कुराहरू कार्यान्वयन गर्ने पक्षमा चाहिँ सायद धेरै ठाउँमा हामी टुट्यौँ क्यारे। त्यसले गर्दा नेपाली काङ्ग्रेसलाई सुनौलो अवसर छ, विनाशपछि विकास आउँछ र यसपालि हामी रही पनि कहिले फर्स्ट पार्टी हुन्छ, कहिले सेकेन्ड पार्टी हुन्छ।
तपाईँहरू तङ्ग्रिनु भयो किनकि निर्वाचनमा थला पर्नु भएको थियो, बिरामी हुनुभएको थियो, ए फ्रेस भइसक्नुभयो त्यसो भए।
अहिलेसम्म मतदानमा हामी तङ्ग्रेका छौँ। हामी तङ्ग्रिनु मात्र होइन, हामी दौडिँदैछौँ। अब 1 गतेदेखि सबै फ्रेस छौँ, हामी कुनै पनि ऊ छैनौँ। हामी एकअर्कामा त्यस्तो आपसी तपाईँले देख्नु पनि भएन चुनावी माहौलमा होला, कोही साथीहरू चुपचाप बस्नु होला, तर एउटा कुरा चाहिँ म भन्न चाहन्छु यहाँ होइन, तपाईँले जति सुन्नु भएको छ त्यो हरेक आउँछ कि समाजमा त हाम्रो त मास पार्टी हो नि, हामीलाई बोल्ने अधिकार छ नि त हो, हामीलाई जे बोल्ने जे गर्ने, तर छाडातन्त्र छैन कि विधानलाई क्रस गर्न पाइँदैन क्या कसैले पनि हो।
हजुर।
म एउटा उदाहरण दिन्छु यहाँ, तपाईँले मलाई सोध्नुभयो जस्तो कि विशेष अधिवेशन त हाम्रो 17/2 छ, केन्द्रीय कमिटीले बहुमतले पास गर्नु पर्थ्यो, त गर्नु भएन उहाँहरूले।
हजुर हजुर।
यसको त अहिले जस्तो यी तपाईँले मलाई कहाँ आइपुग्दै हुन्छ दिदी, समय गयो भन्दै हुन्थ्यो नि, म ढिलो आएको भए त म यहाँ बस्न पाउने थिइनँ हो, यो त कुदिसकेको हुन्थ्यो, खाली भए पनि जे भए पनि।
हो हो हो। हजुर।
त्यस्तै गरेर यो विशेष अधिवेशन त 3 महिनाभित्रमा त 27 गते त एनी how यसले बाटो कोर्नै पर्थ्यो। त्यही कारण हामी अत्तालिएर हामी एउटा चाहिँ अलिकति हिजोको दिनमा पार्टीलाई बेसरी दुःख गरेका मान्छेहरू, अलिकति आत्मस्वाभिमानी मान्छेहरू एक ठाउँ बसेर नियमित अधिवेशनमा जाउँ, छिटोभन्दा छिटो जाउँ, अनि हामी कहाँसम्म पुग्छौँ, आधा नियमित अधिवेशन गरौँ होइन, अनि आफ्टर that हामी चुनावमा जाउँ, चुनावपछि गरौँ भन्दा आखिर कुरो मिलेन।
ए
त्यस्तै त हो नि पारिवारिक जस्तै हामी विशेषमा गयौँ होइन, आज अब मिल्छ होइन, होइन संवाद हुँदैछ, सायद मिल्छ, अब मिल्छ, अब नमिले के हुन्छ त, म त्यहाँ तपाईँलाई जोड्दैछु।
अनि हिजो पनि मिलेन, आजको दिन छ। तपाईँहरूमा संवाद गर्दा पनि विचार मिल्यो, कुरा मिल्यो, मन मिल्यो। ए
त्यसपछि हामी निर्वाचनमा गयौँ, नमिल्ने थियो भने त्यही बेलामा नमिल्ने थियो, टिकट त सबैले लिएर जानुभयो होइन, आदरणीय शेखर दाईले पनि टिकट बोकेर जानुभयो, आदरणीय श्रद्धेय नेता विमल दाईले पनि टिकट बोकेर जानुभयो, सबैले टिकट बोकेर जानुभयो।
हजुर
भनिसकेपछि आदरणीय हाम्रो पूर्व उपसभापति पूर्व उपसभापतिको भाइ विष्णु खड्का, उहाँ त राजनीतिमा हुनुहुन्न थियो, तर उहाँलाई टिकट त दाइले नै लिएर जानुभयो।
हजुर। खड्का।
सबै चुनाव जित र हार जित भनेको कुरा हामी सम्पूर्ण एक भएर लाग्दै भए हामी अलि 40-50 सिट आउँथ्यौँ होला, किन 21वटा त हाम्रो देखिएकै छ, म यहाँ धेरै त्यो त्यतातिर जान्न भन्दा हामीले गेस गरेको पनि त्यति नै थियो, 40देखि 50 सिटसम्म चाहिँ हामी ल्याउन सक्छौँ।
ओ हो।
तर ठिकै छ, हामीले 20 सिट ल्याएका, मतलब भनौँ न 18 सिट ल्यायौँ, त्यो पनि ठुलो 5 भोटले भन्नुहोस् न होइन, 5 भोटले पछि भोटले त्यसतिर हामी जान्नौँ।
अब चित्त बुझाउनु पर्छ, ठिकै छ, जे भयो भयो। हजुर।
तर अहिले यो जरा अभियान भनेको चाहिँ म तपाईँलाई भन्छु, यसले वडामा जान्छ, वडामा गएर के गर्छ त, टोल पनि छ त्यहाँ, एउटा वडामा 5वटा 7वटा 9वटा टोल छ।
ए,
त्यसपछि हाम्रो सङ्गठन एकदम संरचना छ अनि छ छ छ म छ छ छ एकदमै छ।
यसमा महिलाको सहभागिता पनि छ, महिला नेतृत्वहरू छन्। तपाईँ केन्द्रीय सदस्य नेताहरू जिल्लामा जानुहुन्छ?
अहिले पूर्ण थुप्रै हुन्छ, सबै जानुहुन्छ।
ए, तपाईँको भाग चाहिँ कहाँ परेको छ?
म चाहिँ अनुशासन कमिटीको परेर त्यहाँ मैले केही देखिहालेँ भने अप्ठ्यारो पर्ला हो, सोधा तर अनुगमनलाई त हिँडे आउँछ, गएको हुन्छ, अनुगमन त छोड्दैनौँ।
ए ए हजुर, तपाईँ अनुगमनको पाटोमा पर्नुभयो।
अनि अनुगमनको बाटोमा हामी जान सक्छौँ होइन, हामी थाहा नदिकन जान सक्छौँ, के गर्दै हुँदो रहेछ भनेर जान सक्छौँ, त्यो नजान पनि सक्छौँ, जान पनि सक्छौँ। र सबै साथीहरू महिला पुरुष सहभागी अहिले युवा जेएनजी हाम्रोमा थुप्रै हुनुहुन्छ अहिले, धन्यवाद। र म के भन्छु भने हाम्रो सभापति उपसभापति दुईटा अर्जुन र कृष्ण, हाम्रो सभापतिलाई अर्जुनको रूपमा लिन्छु, विश्वप्रकाशलाई कृष्णको रूपमा लिन्छु। सारथी दुईजनाले यो सब बागडोर लिएर आउनु भएको छ र अहिले सम्पूर्ण साथीहरू पनि एकता भएर आउनु भएको छ। र हिजो 22 गते थियो त्यो अदालतको कुरा, तपाईँलाई एउटा कुरा भन्छु क्या मैले, चुनाव भइसक्यो, आइसक्यो। अब अर्को कुरा छ है, यसमा म तपाईँलाई उदाहरण दिन्छु। पुनर्स्थापना हो संसदबाट नि त हालेको छ नि, अब के त्यो सर्वोच्चले पुनर्स्थापना गरिदियो भने कि चुनाव जिते त आइसक्यो, मन्त्री त बनिसक्यो, मन्त्रीमण्डल भइसक्यो, त्यसले गर्दा त्यतातिर त के पनि होइन कि त्यो एउटा हामीभित्रको हुन्छ नि बच्चा बच्ची त्यो त्यो त्यसलाई त्यतातिर हामी नजाउँ, त्यो उहाँहरूलाई त्यो होइन जे होस् त्यतातिर हामी नजाउँ, किन निर्वाचनले दिइसक्यो।
ए, डेट एक्सपायर भइसक्यो, त्यसो भए सकिसक्यो, म्याद सकिसक्यो, त्यो काम नलाग्ने भयो भन्न खोज्नुमा।
किन यो त बकाइदा हाम्रो विधानमा थोरै यो विशेष अधिवेशनमा आउने सभापति गगनजी र विश्वजी दुईवटा महामन्त्री हुनुहुन्थ्यो, उहाँहरू दुइटाले मात्रै बनायो र त्यो सम्पूर्ण कार्य समितिले पास गरे होइन हाम्रो विधान होइन। त्यो विधानभित्रको
तर पनि तपाईँहरूको पालो आएन नि होइन, त्यो सर्वोच्चमा पुगेको त्यो रिटको पालो आएन नि।
त्यो रिटको पालो त्यही त हिजो जे हुन्छ हामी त फेरि हाम्रो नेपाली काङ्ग्रेसलाई एउटा हुन्थ्यो, तर उहाँहरूको निर्णय भूमिका त हामीलाई विश्वास थियो, किनभने अब चुनाव भइसक्यो, उहाँहरूले निर्वाचनले दिइसक्यो, सम्पूर्ण साथीहरू भाग लिइसक्नुभयो, त्यो बेलामा भाग नलिनु भएको थियो भने चाहिँ त्यहाँ प्रश्न चिन्ह हुन्थ्यो होला होइन, सबैले भाग लिएर गइसक्नुभयो, यसलाई त हामीले सोध्ने कुरा छैन।
हो, 22को प्रतीक्षामा हुनुहुन्छ तपाईँहरू, निर्णायक भूमिका आउँछ भन्ने थियो। हजुर,
भनेपछि अब विधानको मर्मलाई टेकेर विधान अनुरूप विधानलाई कसैले अब केही हुँदैन।
अब के हुन्छ त?
अब सबैजनाले क्रियाशील भर्नुहुन्छ र क्रियाशीलको दुईवटा पार्ट छ, म तपाईँलाई बताउँछु।
ए, काङ्ग्रेस टुक्रिँदैन, विभाजित हुँदैन नि होइन?
के मलाई लाग्छ टोक्रिँदैन, जसलाई इच्छा लाग्छ उहाँहरूलाई तिमीसँग बस्न मन छैन, एक दुईवटा हेरेको थिएँ या मान्दिनँ, पाइन्छ नि, अधिकार छ नि। मलाई कहिलेकाहीँ ल मलाई एबिसी मन परेन अरे होइन, थुप्रै च्यानलमा म आउन बहिनी तपाईँको च्यानलमा मैले भन्न पाउँछु नि, तपाईँ मेरो अधिकार, तपाईँलाई पनि ठिक छ, धना दिन नआएर के हुन्छ र अर्को दिदी आइहाल्छन्, अर्को दाइ आइहाल्छन् होइन, त्यही त हो नि, त्यसले विकल्प त आइहाल्छ नि।
तपाईँको अधिकारको कुरा विकल्प खोज्न सकिन्छ। हजुर,
तर मूल धार भनेको यही हो, विधि र विधानलाई टेकेर आएको छ र यसले चाहिँ अब वडामा जान्छ, त्यहाँको स्थानीय हाम्रो IT त अहिले त देशभरि नै छ, अब छैन भनौँ भने आज रासोपाले उनीहरूको एकजना तल ग्रासरुट नभएर ऊ हुँदाखेरि पनि त्यही आइटीबाट त्यही डिजिटलबाट यत्रो मान्छेहरूको कलेक्सन भयो, सबैको हातमा मोबाइल छ, फोटो खिचेर आइडी काङ्ग्रेस आइडी भन्दैछ अहिले।
ए,
म तपाईँलाई पनि रिक्वेस्ट गर्छु, काङ्ग्रेस आइडी भन्दैछ, त्यो रचनात्मक होइन, रचनात्मक हो, यो रमाइलो होइन, यसलाई होइन, यसलाई संवेदनशील हेर्छ होइन।
रमाइलो रहेछ त काङ्ग्रेस आइडी होइन? यो रचनात्मक हो कि रमाइलोको लागि मात्रै हो? यो नाटकीय हिसाबले तपाईँहरू अगाडि बढ्न खोज्या त होइन नि।
यता सुन्नुहोस्, अब के भयो भने समय अघि भन्नुभयो नि अवस्था परिवेश, यो हाम्रो क्रियाशील त 2007 सालदेखिको हो नि त, त्यो बेलामा भएको हो नि त, बिच बिचमा अनि काम लाग्यो, लागेन होइन, यति पुरानो भइसक्यो, यति ऊ भइसक्यो, ठिक छ, परिवर्तन आउनुपर्छ।
जति रटे पनि काम लागेन के भन्न खोजे।
एक्लै हामीले बुझेनौँ हाम्रो घरलाई, हाम्रो परिवारलाई, हाम्रो समाजलाई त अहिले हामी जनतासँग त हामी जनतालाई चित्त दुखाएको छैनौँ नि हामीले, किनभने उनको मनमा बस्न सकेनौँ। तर कसलाई चाहिँ हामी चित्त दुखाएको छौँ भनेदेखि र हामी उनीहरूलाई हेर्दैछौँ भनेदेखि जो मान्छे चाहिँ पार्टीको पद लिएको छ, विभिन्न पल्ट उसैले फाइदा लुटेको छ, अनि ऊ अहिले अलिकति भएन भन्दैमा, पदमा भन्दैमा उसले त्यहाँनिर गएर अब के गरेको छ, अन्तर्घात गर्यो गरेन, पार्टीलाई सपोर्ट गर्यो गरेन, होइन। क्रियाशील बन्यो भने त्यो क्रियाशीलको त अपनत्व हुन्छ नि त, त्यो क्रियाशीलको अपनत्व हो। काङ्ग्रेस आइडी भएपछि के हुन्छ त, फोन त्यहीँ हुन्छ, डाइरेक्ट वडालाई जिम्मा हुन्छ, सधैँ त जिल्लामा थियो नि
यो को कसलाई भेट्दै हुनुहुन्छ यो कार्यक्रममा चाहिँ तपाईँहरूले? जरा अभियान कार्यक्रमले जनतालाई पनि भेट्छ?
होइन। यो कार्यक्रम त तल जरामा त तलै होइन, जनता नै हो, डाइरेक्ट सिधै जनता हो।
ए, जनतासँग प्रत्यक्ष तपाईँहरू सम्पर्कमा बस्ने, जनताको समस्या बुझ्ने, टिपोट गर्ने हो?
जस्तो जिल्ला प्रत्यक्ष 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 जस्तो मेरो, म तपाईँलाई एउटा उदाहरण दिन्छु, जस्तो काठमाडौँको 10वटा क्षेत्र छ हो, त्यो 10वटा क्षेत्रको वडामा, वडाको टोलमा पुग्नुहुन्छ, किन एक महिना कार्यक्रम छ नि त हाम्रो, होइन?
हजुर।
त्यस्तै गरेर मेरो ललितपुरको क्षेत्र छ, 3 नम्बर क्षेत्र, 3वटा क्षेत्र छ, होइन? मेरो क्षेत्रमा 3 नम्बर क्षेत्रमा 22वटा वडा छ, 2 नम्बर क्षेत्रमा 9वटा वडा छ, होइन? अनि यतातिर गएर त्यो सबैतिर वडा वडामै उहाँहरू उहीँ बस्नुहुन्छ, जानुहुन्छ वडामा, क्रियाशील साथीहरू जो जो हुनुहुन्छ सबैजनालाई सोध्नुहुन्छ, वडाको इकाइले त्यसलाई नेतृत्व लिन्छ।
हजुर।
अनि जसले ल तपाईँहरू कङ्ग्रेस आइडीको लागि को इच्छुक हुनुहुन्छ अहिले स्वेच्छा खुल्ला के, हिजो 78-79मा आएको पार्टी आज यो भयो भने हामीसँग त थुप्रै हुनुहुन्छ, अहिलेको युवा पनि धेरै हुनुहुन्छ।
हजुर।
हामीले सम्हाल्न र हामीले ट्र्याक लिन नसकेर मात्रै हामी यो बिचमा अल्मलिएको। यहाँ राम्रो मान्छे पनि हुनुहुन्छ पार्टीको लागि, कामचोर पनि हुनुहुन्छ, पार्टीलाई चाहिँ सुवा बनाउने काम मान्छे पनि हुनुहुन्छ, म भए ठिक्क म नभएदेखि हुँदैन भन्ने खालको पनि हुनुहुन्छ हो। त्यसमा 5वटा जेनेरेसन मिसिएको छौँ। भनिसकेपछि अब इकाइले गएर टोलमा, जस्तो मेरो हात्तीवन टोल सुधार समिति छ, त्यहाँ त महिला हुनुहुन्छ अध्यक्ष, धेरै ठाउँमा त्यस्तो हुनुहुन्छ, त्यहाँ जानुहुन्छ, त्यहाँ कति क्रियाशील हुनुहुन्छ।
हजुर।
यता सातदोबाटो टोल सुधार समिति छ, त्यसो गरेर चाहिँ काङ्ग्रेस क्रियाशील सदस्यले बनायो, त्यसलाई कङ्ग्रेस आइडी भन्छौँ हामीले।
अब काङ्ग्रेस चाहिँ क्रियाशील सदस्यले बनाउने हो? ए क्रियाशीललाई ए ए
अब क्रियाशील सदस्य यथावत छँदैछ, पुरानो चाहिँ हामी हेर्छौँ। अहिले पुरानोलाई स्क्रिनिङ गर्न गएको, नयाँलाई बढाउन, नयाँ 12 महिना खुल्ला। पहिला चाहिँ एउटा लिमिटेसन हुन्थ्यो नि त क्रियाशीलको, अब लिमिटेसन छैन हो।
हजुर हजुर।
म क्रियाशील आइडी बन्न चाहन्छु भन्यो भने एकदमै एकदमै सबैले हाम्रो सबैले एकदमै welcome गर्नुभएको छ, अति खुसी हुनुहुन्छ, स्वागत गर्नुभएको छ, अति नै खुसी हुनुहुन्छ।
यो कार्यक्रम मन पराएका छन् त जरा अभियान भनेर जनताले, कार्यकर्ताले, क्रियाशील सदस्यले ए स्वागत गर्नुभएको छ। त्यसो भए प्रतिक्रिया राम्रो आएको छ भने यो कार्यक्रमको महत्त्व छ पार्टीभित्र, नेतृत्वमा।
प्रतिक्रिया जे अब पुग्नु भएको छैन पार्टीभित्र। सबैभन्दा ठुलो महत्त्व जरा भने नि मैले पहिला जरालाई मल जल गरेर यसलाई चाहिँ राम्रोसँग पानी समयमा हुर्काउन सक्यो भने त रुख ठुलो हुन्छ। हिजो त बिपीले गणेश मान्जी लगायत हिजो त महामानव बिपीहरूले गर्दै आउनुभयो।
वृद्धि हुने हो, बढ्ने हो।
हामीले कतिसम्म 46देखि अलिकतिसम्म कतिको मलजल गऱ्यौँ, त्यसलाई कतिको स्खलन गऱ्यौँ, अनि कतिको त्यसलाई सुक्खा बनाइदिउँ, होइन?
तपाईँहरू विचलित हुनुभयो, हराउनु भयो।
त्यसको रुखहरू काटेर हाँगाबैया काटेर हामीले कतिको तहस नहस बनायौँ, होइन? अनि त्यसैमा हामी रम्न थाल्यौँ हो। अनि हामी एकले अर्कालाई चाहिँ एकदमै बैरभाव देख्न थाल्यौँ। यी विभिन्न कारणले गर्दाखेरि। तर नेपाली कांग्रेसले ठाउँ त ओगटेकै छ, दोस्रो पोजिसन त काङ्ग्रेसै छ त। यति गर्दा पनि जनताले त्यत्रो भोट त दिनुभएको छ, झन्डै 18 लाख भोट दिनुभएको छ यति काङ्ग्रेसले, होइन? त्यो त उहाँहरूलाई मन परेन, हामीले काम गरेको कुरा मन परेन, डेभलपमेन्टको पार्टी यत्रो थियो,
तर रिजेक्ट त भएकै हो नि नराम्ररी तपाईँहरूलाई अपमान।
रिजेक्ट भएको भन्दिनँ म, यस्तो परिवेशमा यसलाई नराम्रो भन्दिनँ।
ए
जनता जनार्दनले जे निर्णय गर्नुहुन्छ होइन, उपविजेता भन्दाखेरि पनि हामीले हाम्रा अगाडि गरेका कामका प्रतिफलको यो पुरस्कार हो।
ए उपविजेता बन्नु ठुलो मान्नुभयो त्यसो भए?
यो पुरस्कार जे भए पनि सहर्ष स्वीकार गरेर यसलाई अगाडि बढ्न
भनेपछि अब जरा अभियानले जरा बलियो बनाउँछ, काङ्ग्रेस बलियो बनाउँछ होइन?
बनाउँछ। अब आउने दिनमा काङ्ग्रेसै हुन्छ। यो गरेको पनि हेर्नुहोस्, म एउटा कुरा भन्छु, राहदानी हिजो गरेको पनि शेरबहादुर दाईको पालामा कसले गरेको हो, सम्पूर्ण जति पनि हेर्नुहोस् इतिहास।
हजुर।
अहिले भनिन्छ केही थिएन अरे, मलाई हाँस उठ्यो। एकजना अहिले मन्त्री पनि भइसक्नु भएको छ, लप्सी फेरि त म जति बेला म नेपाली कांग्रेस थिएँ, तर पनि म रेड क्रसको चाहिँ उप महामन्त्री थिएँ काठमाडौँमा, र म त्यो बेलामा लप्सी फेरिदेखि सबै ठाउँ ट्रेनिङ लिएर गएको थिएँ।
हजुर।
र आज 2 वर्षमा 2 नम्बर जितेर सबै मैले बनाए एउटा भिडियो आइरहेको थियो, हामी हाँसिरहेको थियौँ कि यो झुटको खेती, नेगेटिभ नेरेटिभ, असाध्यै जे पनि वाह वाह गर्ने ठाउँ अहिलेको परिवेश छ। तर हामी त्यो परिवेशमा छैनौँ। तर हामीले गल्ती
तर यो ठिक छ नि है, तपाईँले जरा अभियान भनेर फेरि जनतालाई भेट्न जाँदै हुनुहुन्छ नि।
एकदम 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 काङ्ग्रेसको लागि चाहिँ यो ढिलो भयो।
ए
यो पहिले 14औं महाधिवेशनै गर्नुपर्ने कुरा थियो हो। हामीले वडा वडादेखि नै गोडमेल गर्नु पर्थ्यो। ए खबरदार है, क्रियाशील तिमीहरू कसैले पनि जो मान्छेले म क्रियाशील बन्छु भन्छ उसको फोटो पनि खिच्ने, उसको मोबाइल नम्बर पनि लिने, त्यो भइसकेपछि उसले ओनरसिप अपनत्व गर्छ नि, होइन? 10 रुपियाँ लिउँ उसँग, धेरै पनि नलिउँ हामी, होइन? तर वर्षै पछि उनीसँग गएर हामी कार्यक्रम आज यो अवस्था आउने थिएन नि त। अनि हामीलाई अहिले के भयो त भन्दा 8,56,000 क्रियाशीलमा 1.5 लाख क्रियाशीलको फोन छ। त्यसमा अलिक तपाईँलाई अर्को गजबको कुरा म के सुनाउँछु भने 1,86,000 कतिको फोन रहेछ, मैले अस्ति हेरेको थिएँ। त्यो मध्ये जम्मा फोन भएको चाहिँ म सहित अब हाम्रो विभिन्न नेताहरू सहित मान्छेको 72,000को फोन मात्रै कन्ट्याक्टमा रहेछ। अनि काङ्ग्रेस कहाँ रहेछ त?
कल्पना गर्नुहोस्, एउटा नयाँ पार्टी भर्खर आउँदैछ, उसले डिजिटलमा 30 लाखको चाहिँ उहाँ एउटा केमा गएर फोन कलेक्सन गरेको छ, अर्कोले उहाँ
तपाईँहरू पछाडि पर्नुभयो।
म चाहिँ रोजगारमा जान्छु यो गर्छु भनेर विभिन्न कार्यक्रम ल्याएर फोन कलेक्सन गरेको छ, हरेक जनतामा पुगेको छ, समयअनुसार चलाएको छ। हामीभित्रै
लडाइँ, हानाहान, हानाथाप, टसल, टकराव जे जे भनी छ नि,
त्यसलाई लडाइँ भन्दाखेरि पनि त्यो पनि चाहिन्छ, त्यसले दर्शन ढुङ्गा निक्लिन्छ कि दुईटा होइन।
त स्वस्थ टकराव हुनुपर्ने हो, अस्वस्थ भयो क्या।
अस्वस्थ भयो, अब स्वस्थ हुन्छ, स्वस्थ भइसकेको छ, अलिकति ऊ मात्रै हो।
ए
अब यो जुन जरा अभियान अगाडि बढ्यो नि, यो रुकिन्न, यो कन्टिन्यू जान्छ। यो आइसकेपछि त्यसपछि हाम्रो क्षेत्रको हुन्छ, जो आउनुहुन्छ जसलाई ऊ छ आउनुहुन्छ, जो आउनुहुन्न
भने 15औं महाधिवेशनलाई सफल पार्नको लागि यो जरा अभियान तपाईँहरू लिएर हिँड्नुभयो।
अब हामी सम्पूर्ण समय 15औं महाधिवेशन नचाहने एज ए होल नेपाली कांग्रेसमा कोही पनि छैन।
ए तोकेको मितिमा हुन्छ नि 15औं महाधिवेशन, कुनै अप्ठ्यारो दुविधा छैन नि होइन?
त्यसले गर्दा सबै साथीहरू त्यहाँ समाहित हुनुहुन्छ। तोकेको
भनेपछि नेतृत्व अगाडि बढ्यो।
किन तपाईँलाई म के भन्छु भने यो विशेष हाम्रो सधैँ नियमित महाधिवेशनको पनि एक वर्ष थप्न पाउँदा नि मङ्सिरभन्दा उता जान पाइँदैन थियो हो। अब नियमित महाधिवेशन पुसको 27 देखि गरेर हामीले मङ्सिरभरि त त्यो पनि गर्नुपर्छ। कुनै उपाय छैन, भाग्ने उपाय छैन, कुनै उपाय। हामीले मङ्सिरभित्र हाम्रो महाधिवेशन सिद्ध्याउनुपर्छ। त्यसले गर्दा असोजको किन कार्तिकमा दसैँ छ हो, असोजको 17 देखि हाम्रो जुन डेट आएको छ, कहिलेकाहीँ हुनसक्छ देशमा के होला होइन अघि पछि, तर मलाई लाग्छ त्यही बेलामा हाम्रो अधिवेशन हुन्छ।
हजुर। भने कांग्रेस अब काहीँ पनि रन्थनेको छैन, ऊ अब प्रष्ट विचार बोकेर होइन, कांग्रेस सुध्रियो, कांग्रेस बदल्यो, अब देश बदल्छौँ भन्दै नाराका साथ अगाडि बढ्यो होइन।
छैन हजुर, कांग्रेस हिजो पनि सुध्रिएकै हो। त्यहाँ कस्तो हुँदो रहेछ भने धेरै ठुलो मास पार्टीमा माथि जो देखिने अलिकति चाहिँ तछाड मछाड र अलिकति उपद्रव भएपछि बिचरा त्यो तलको सब आनन्दले बसेकोलाई पनि छुँदो रहेछ कि, त्यो मात्रै भएको।
अब जस्तो कि सरकारको विषयमा पनि चर्चा गरौँ, प्रतिपक्षले सरकारलाई कसरी हेरिरहेको छ?
हजुर
आज 8-9 दिन भयो होइन।
तपाईँले एकदम महत्त्वपूर्ण कुरा सोध्नुभयो। मलाई अहिले अघि बिहान मात्रै मैले कान्तिपुर पढाएको थिएँ होइन। सरकारले जे गरिरहेछ त्यो ठिक छ, हामी त्यसलाई नै भन्दैनौँ होइन। म 23 र 24 देखि जोडेर जान्छु है। 23 गते जुन नरसंहार भयो होइन, हिजो पनि डरलाग्दो भएको थियो। हिजो 65 माओवादीको बेलामा पनि 17,000 मान्छेको ज्यान गयो, राज्यले 4,000 ज्यान कति फाल्यो, 13-14 हजार त माओवादीबाट गयो र इभन प्रचण्डजीले पनि 5,000को जिम्मा लिन्छु नै भनेको थियो।
हजुर।
त्यसलाई छोडौँ, कांग्रेसले त्यति बेला यसरी नै जानु पर्थ्यो होला होइन। तर अहिले नरसंहार 23 गते त्यो कलिलो बच्चाहरू आमाको कोख रित्यो, हामीलाई पनि त्यो सम्झिँदा मुटु जिरिङ्ग हुन्छ 21औँ शताब्दीमा है। र त्यति बेला राज्यले एकदमै यो चाहिँ उ गरेकै हो, नेग्लिजेन्सी गरेकै हो। राज्य के हो त, उसलाई थाहा हुनु पर्दैन रिपोर्ट, सबै कुरा त्यो आफ्नो ठाउँमा छ। र गल्ती गरेपछि परिबन्ध भएपछि मान्छेले जानैपर्छ जेल, मैले पनि जानुपर्छ, तपाईँले पनि जानुपर्छ, जसले पनि जानुपर्छ।
हजुर।
यो कुर्सीमा बसेर मैले होइन, मैले गरिनँ, मेरो हातमा छैन, तर जाने ठाउँ त हुनु पर्यो, प्रक्रियागत जानुपर्छ क्या।
हजुर।
के फरक भयो त हिजो र आजमा? स्टन्टबाजीमा जनताले वाह वाह, जनता त जे पनि वाह वाह भन्छन्।
काङ्ग्रेसको नेताहरू पनि गिरफ्तारीमा परेका छन् यही घटनामा पनि।
होइन ठिक छ, गल्ती गर्नुभयो, भोलि होइन सरकारले पक्रियो तर प्रक्रिया पुर्याएन नि।
सरकार कदम ठिक छ त्यसो भए?
नम्बर 1, प्रक्रिया पुर्याएर उसले चाहिँ अदालतबाट होइन जिल्लाबाट सबै गरेर एकदम welcome. तर उसले पनि त म चाहिँ हिजोको सरकारले यो गर्यो त्यो गर्यो यसो गर्यो उसो गर्यो भने दुनियाँ दोष दिनेले आज त अलिकति स्टन्टबाजी र पपुलिस्ट काम गर्नुभयो होइन त्यो। अनि 24 गते खोइ त त्यहाँनिर जोडेँ मैले, 24 गते छोड्न पाइँदैन।
त्यहाँ छुट्यो।
एउटा हो नरसंहार भयो, हामी पनि एकदम भित्रबाट संवेदना, हार्दिक श्रद्धाञ्जली। म त भेट्न पनि जान खोजेको थिएँ, मलाई के भन्नुभयो भने म त गाडी पनि त्यति बेला बन्द होइन, मैले त केही पनि गरेको थिइनँ।
हजुर।
म 2 बजी सांसद त मेरै पैसाले मैले बत्ती हालिदिएँ हो। म त्यस्तो मान्छे हो क्या त्यहाँ मेरो एरियामा महिलाहरूसँग त्यत्तिकै अहिले होइन।
हो।
र त्यो हेर्ने हो भने त काम गरेर त मान्छे आउँदो रहेछ नि त कोही पनि होइन।
हो हो
अहिलेको परिवेश ठिक छ, जे छ आफ्नो ठाउँमा छ। तर 24 गते त्योभन्दा डरलाग्दो सिंहदरबार जलाउन पाइन्छ? तपाईँले देखिराख्नु भएको छ तपाईँकै टिभीबाट सर्वोच्च जलाउन पाइन्छ थुप्रै।
हो।
अनि नेता रिस उठ्यो अरे, नेताको घर जलाए अरे, सार्वजनिक सम्पत्ति जलाउन पाइन्छ? कुट्न पाइन्छ? पाइँदैन कुट्न। त्यसरी मरसन्न गरेर कुट्ने अधिकार कसले दियो होइन? र एउटा नजिर के भन्दैछ यहाँ भने अब छोड्ने एउटा न एउटा गल्ती त आफूले नगरे पनि राज्यमा सबैलाई सम्हाल्न सकिँदैन, गल्ती गर्यो भने त्यो पनि त भोलि जेल जान्छ। बङ्गलादेशमा त्यही आएको छ अहिले। त्यो नबनोस् हाम्रो देशमा।
म यहीँबाट के भन्न चाहन्छु भनेदेखि हाम्रो सरकारको सुझावलाई म के भन्न चाहन्छु भने रचनात्मक सुझाव र अर्को पनि भन्दैछु म, हेर्नुहोस् लगानीकर्ताहरू एकदमै डराएका छन्, रोजगार नभएर सबैजना यहाँ रोजगारी छैन, यो गरेन, यो सरकारले पहिलाको सरकारले भन्दै गर्दा आज लगानीकर्ता जस्तो शङ्कर अग्रवाल सम्पत्ति शुद्धिकरण होइन पक्राउ खानुभयो, त्यस पछाडि उ गर्नु, नियम पुर्याएर जाऊ न, होइन किन आत्तिनु, को भएको छ र?
सरकारलाई सुझाव के छ? प्रतिपक्षको सकारात्मक सुझाव, रचनात्मक सुझाव के छ? शङ्कर अग्रवाल फिर्ता हुनुभयो, रिहाउनु ओ आत्तिनु भएन। ओ
केपी ओलीको त भर्खर बाबा बित्नु भएको थियो, 75 वर्षको मान्छे हो, कल्पना गर्नुहोस् त, यही देशमा बसेको हो नि त, गल्ती थुप्रै गर्नुभयो उहाँले, हो भोलि मैले पनि गल्ती थुप्रै गरौँला, मैले पनिसमेन्ट पाउनै पर्छ, तर हामीसँग अलिकति नैतिकता छैन, हामीसँग अलिकति विवेक छैन, किन अत्तालिने होइन?
ओ हो ओ
त्यो एउटा कुरा हो। जस्तो रमेश लेखकजी होइन, उहाँले हो उहाँको पर्सनल हेर्दा उहाँ असाध्यै शालीन मान्छे, स्वादर मान्छे, मैले भने पनि थिएँ दाइ हजुरको यो ठाउँ ठिक छ र भनेर, पहिला दुईपल्ट उहाँलाई दोष लाउँदा अब हजुरले राजीनामा दिए हुन्छ पनि भनिदिएको थिएँ मैले त, तर नाइ त भन्न पाइएन, कानुनले भोलि गर्ला, छानबिन गर्ला, तर त्यहाँ के देख्यो भने राजनीतिलाई प्रतिशोध साधेर तपाईँ होइन भन्न सक्नुहुन्छ?
हजुर।
सक्नुहुन्न। कुनै पनि पत्रिकाले छातीमा हात राखेर हो गल्ती छ, त्यो कानुनले कानुन बमोजिम कारवाही हुनुपर्छ सबैलाई, तर प्रक्रियागत हुनु पर्यो, सबैलाई हुनु पर्यो होइन?
यो गिरफ्तारी ठाडो
गिरफ्तार ठाडो गिरफ्तारी नम्बर 1, नम्बर 2 त्योसँग जोडिएको को को दिनुभएको थियो कार्की आयोगले, खोइ त तिनीहरूलाई पक्रेको, कर्मचारी ब्युरोक्राटलाई खोइ त, ब्युरोक्राटलाई खुसी बनाउने, सुरक्षालाई खुसी बनाउने, राजनीतिलाई मात्रै तहस नहस बनाउने गर्दा त्यो केही छैन।
त्यसमा पनि काङ्ग्रेस र एमालेलाई कोलिला होइन?
हामी केही भन्दैनौँ, हामी केही भन्दैनौँ, हामी सडक पनि जाँदैनौँ।
ए
हिजोको दिनदेखि आज पनि हामी यति मात्रै भन्छौँ, दोषीले कारवाही, दोषी चाहिँ हजुर सामर्थ्य जति छ, हिजो 7 सालमा 2007 सालमा बीपी त्यो बेलामा राणाशास जान्ने राणाशास लडेको काङ्ग्रेस र अहिले तानाशाही यही पञ्चायत व्यवस्थामा काङ्ग्रेसै हो अगाडिपट्टि, र अरू पार्टीको त नेता मात्रै आउनुहुन्थ्यो।
किन सामर्थ्य छैन सडकमा जानलाई? सामर्थ्य छैन, शक्ति छैन काङ्ग्रेससँग?
हामी काङ्ग्रेसै हौँ भने काङ्ग्रेसलाई साथ छ, तर हामी जाँदैनौँ। हामीलाई जुन भने विधिको विधान र कानुनी राजमा जब अदालत अहिलेसम्म गएको छैन, पछि जाउँला, किनभने अहिले मलाई त्यसमा जरुरत होइन।
तपाईँ रमेश लेखकलाई भेट्न जानुभयो? किन जानु? कोही पनि काङ्ग्रेसका कोही नेता आएनन् भन्ने गुनासो पनि आइरहेको।
यस्तो हो, अहिले त्यहाँ छानबिन भइरहेछ हेर्नुहोस्, किनभने उहाँहरूलाई 5 दिन भयो होइन, फेरि 5 दिन छानबिन त हुनुपर्छ, यो कुनै ठुलो कुरो होइन।
ए फेरि थपेछ।
राजनीतिमा जाने मान्छेलाई परिबन्धले पनि मान्छे पर्छ होइन, र त्यो दिनको राज्यको व्यवस्थाले गर्दाखेरि त्यो जसले त्यो प्रधानमन्त्री, गृहमन्त्री जोसुकै होस्, चाहे मेरो छोरा होस्, चाहे मेरो श्रीमान होस्, चाहे म होस्, होइन मैले नदिए तापनि त्यो सरकारले जे गर्छ, अदालतले जे गर्छ, जिम्मा गइसक्यो नि त त्यहाँ, नम्बर 1।
हजुर।
नम्बर 2, अहिले लगानीमा 15,000 अब रोजगारीहरूको त मुटु हल्लियो नि, के हुन्छ के हुन्छ भोलि भनेर सबै लगानी त के भयो त बाहिरतिर जान लाग्यो नि त। हामीले लगानीलाई त हिजो त छोडेँ म अर्थमा सुन्नु है, अलिकति हेरेको थिएँ, धेरै त हेरिनँ मैले, किनभने सुन्नुहोस्, अनि यसले गर्दाखेरि के भयो त, अनि अर्को कुरा हेर्नुहोस्, वित्तमा अब सबै सेयरहरू चाहिँ डाउन स्टेट भएको छ।
ऋणको कुरा पनि उठाएको छ सरकारले, त्यो हेर्नुभयो? डाउन भइसक्यो।
अनि महँगाइको कुरामा म के भन्छु भने वर्ल्ड वाइजै छ, अहिले इरानमा त्यो छ, अमेरिकाको त्यो छ होइन, यो चाहिँ के भने पश्चिम एउटा चाहिँ पूर्वमा छ, तर अब नेपालीलाई अब
तर नेपालीलाई धौधौ हुन थालिसक्यो। अहिले नि मलाई बाटोमा भेट्दा भन्छन् कि बहिनी हिँड्न सक्ने स्थिति छैन, खान सक्ने स्थिति छैन, चुलो कसरी बाल्ने, गाह्रो भइसक्यो भन्ने खालको गुनासो आउन थालिसक्यो मसँग।
होइन कल्पना होइन, मैले अलिकति टिपेको थिएँ, हेर्नुहोस् न, एउटा ग्यास 416 रुपियाँ उसले चाहिँ सब्सिडी दिएर पनि हामीले 1900 2000 तिर्नुपर्छ होइन। तेल अहिले मैले अस्ति मात्रै 157ले हालेँ र अस्ति फेरि हिजो मैले कतिले हालेँ 202 1 लिटर तेल। अब हिँड्न सकिन्छ? सकिँदैन नि। र 30 35 36 रुपियाँ 34 रुपियाँ चाहिँ सब्सिडी रहेछ, कति दिन दिन्छ सब्सिडी दिन्छ? र अनि अहिले अर्थ फेरि अर्को पनि अब यो
अब समस्या भयो, विकल्प के त, समाधान के? होइन, प्रतिपक्षले त विकल्प देखाइदिनु पर्यो नि त, सत्ता पक्षलाई रचनात्मक भूमिका खेलिदिनु पर्यो।
त्यो त भर्खरै आउँदैछ सरकार, अनि अर्थमन्त्री पनि एकदमै विज्ञ हुनुहुन्छ होइन। बालेन सरकार घेरेमन्त्री उहाँले त प्लानिङै गरेर आउनुभएको होला जनताको लागि, जनता जनार्दनलाई होइन। त्यत्रो जनता जनार्दनहरूले यो सरकार चाहिँ एकदम यो एकदम थर्ड पोलबाट आएको, माथिबाट आएको, प्लान्टबाट आएको, यसले त एकदमै राम्रो काम गर्छ भनेर यत्रो भोट दिनुभएको छ होइन र 2/3को भोट।
दुई तिहाई।
र त्यो 2/3को भोटमा कस्तो कस्तो मान्छेहरू आउनु भएको छ त्यो आफ्नो ठाउँमा होला, तर जो मान्छेहरू अहिले गृहमा हुनुहुन्छ, अनि हाम्रो प्रधानमन्त्री हुनुहुन्छ, अनि त्यहाँबाट अर्थमन्त्री हुनुहुन्छ, कानुन मन्त्री हुनुहुन्छ, उहाँहरू त हिजोको दिनमा पनि त सरकारमा बसेकै हो, उहाँहरूले के गर्नुभएको थियो र अब सरकारले त जनतालाई त रुवाउनु त भएन, सब्सिडी त दिनु पर्यो।
ओ
र अर्को कुरा म के जोड्न चाहन्छु भने शिक्षाको कुरा, उहाँहरूले चाहिँ अब प्राइभेट शिक्षा बन्द गर्छु रे।
ओ
ल कल्पना गर्नुहोस् तपाईँ, नियमन गर्ने हो। हिजो हामीले त्यही भन्थ्यौँ, 23, 22, 23 जुन त्यो यो सामाजिक सञ्जालमा जुन रोक्यो नि होइन, त्यो बेला फेसबुक रोकियो, त्यो बेला चाहिँ रोक्यो नि, रोक्यो नियमन गर, अनुगमन गर र रोक्न मिल्दैन।
ओ फेसबुक
अनि आज के गर्यो त सरकारले? ब्रिज कोर्स, ल एकछिनको लागि मेरो नाति नातिना अथवा तपाईँको छोराछोरी, अर्काको छोराछोरी राम्रो, त्यहाँ त नियमन पो गर्ने हो त, अनुगमन पो गर्ने हो त।
हेर्नुहोस्,
सबै भ्रष्ट छन्, सबै फटा छन्। अनि यो सरकारले अहिले मात्रै हेर्नुहोस्, हिजो वर्ल्ड ब्याङ्क र एडिबीको उहाँहरू नै भन्नुहुन्थ्यो एमसिसी गर्नुपर्छ, यति गाली गरेको थियो नेपाली काङ्ग्रेसलाई होइन, सही गर्यो भनेर हाम्रो सभापतिज्यूलाई।
हो
आज उहाँ त्यही अर्थमन्त्री पुगेपछि त वर्ल्ड ब्याङ्क र एडिबीको त उहाँहरूले त माग्नुभयो त।
हेर्नुहोस् त, त्यति ठुलो ऋण
ल हेर्नुहोस्, भनेपछि यो तपाईँहरूले बुझाउनुपर्छ, जे गर्नुभयो ठिक गर्नुभयो, यो चाहिन्छ।
ए
तर हिजो त हामीलाई त यतापट्टिको पुरानो सरकारलाई त उत्पातै गर्नुभएको थियो त होइन, हामीले गर्न पाएनौँ भन्ने छैन क्या मैले, किनभने उहाँहरूले देशको विकासको लागि त उहाँको ढिकुटीमा पैसा त छैन होइन, पैसा छैन।
भने हामीले गर्न पाएन, अर्कोले गरेर ठिक गर्यो भन्ने हो। ढुक पैसा छैन।
र अहिले सहकारी पीडितको कुरा कार्य त फालिराख्नु भएको छ, कहाँबाट गर्नुहुन्छ?
अब कार्यक्रम फालिरहनु भएको छ, कार्यान्वयन गर्नुपर्ने होला।
तपाईँलाई भोलि आउनु, मलाई यहाँ आउनु त गाडी गाडी कसरी गर्ने उहाँहरूले होइन?
यही 100 दिने कार्यक्रमलाई सम्पन्न कसरी गर्ने होइन? 100वटा बुँदा आइसक्यो।
100वटा बुँदा आइसक्यो, उहाँहरूको त यति धेरै अहिले कम्प्लेन आइसक्यो। तपाईँ हेर्नुहुन्छ भने अर्को एउटा कुरा, नैतिकताको पराकाष्ठ। सचिताजी, म तपाईँलाई यो कुरा भन्छु, तपाईँहरूले एकदमै, तपाईँ पनि छोरी हो, एउटा नानी छ नि त्यो के उसले के अमिषा, मलाई त्यो एकदमै, मैले आज बोल्न पनि खोजेको त्यसले किन भन्दाखेरि एउटा महिला हो, उसको अस्मिता हो, छोरी हो होइन, कसैलाई मन पराउ, कसैलाई उसले भोट माग्न पाउँछ, पार्टीमा बस्न पाउँछ भने अहिले त्यो सामाजिक सञ्जालमा हेर्नुहोस् त, साइबर क्राइम।
हजुर, अमिषा पराजुलीको कुरा गर्नुभएको हो।
म यहीँबाट भन्न चाहन्छु सब बालेन सरकारलाई, गृहमन्त्रीलाई र म कानुन मन्त्रीलाई होइन, र उहाँहरूलाई तुरुन्तका तुरुन्त ती नरपिचासहरू, म तिनीहरूलाई नरपिचास भन्छु, एउटा नानीको त्यो त्यति साह्रो बदनामी, त्यो तिनीहरू कसले जन्माएको हो?
ओहो, अब बालिका हुनु नि।
त्यो बालिका हो, कसले जन्माएको त्यो फटाहरूलाई?
हो, उनीलाई त्यो शब्दको भाव पनि थाहा छैन।
त्यो बाबुआमालाई त्यस्तो छोराछोरी जन्माउने जसले त्यो बहिनीको लागि त्यस्तो अपशब्द लेख्ने, त्यो छोराछोरी कुपात होइन, त्यो कुपुत्र होइन, त्यो
हो, होइन, त्यहाँबाट के चित्र हुन्छ समाजमा को कस्ता व्यक्ति बस्छन् भनेर।
मान्छेले देश कहाँ बनाउँछ? म यहीँबाट आग्रह गर्न चाहन्छु, मेरा आदरणीय साथीहरू कहाँ हुनुहुन्छ तपाईँहरू? हिजो चाहिँ तपाईँहरू एकदमै महिला अधिकारका कुरा गरेर हिँड्नुहुन्थ्यो। म पनि महिला सङ्घको महामन्त्री हुँदा त्यो 5जनालाई बाँधेर उहाँ जुन पश्चिम रुकुममा याद छ नि तपाईँलाई, हो त्यो बेलामा गऱ्यो भने म एकैचोटि म महामन्त्री थिएँ, सभापतिलाई नसोधिकन रिपोर्टर्स क्लबमा गएर आवाज उठाएर सारा कलेक्सन गर्ने मान्छे धना खतिवडा हो पनि एउटा हो, थुप्रै थियौँ।
हो हो हजुर।
तर आज कहाँ गयो यो मनिषा, यो नानीको जुन पराजुली बहिनीले बिचरा त्यत्रो मान्छु त्यो कि नानीलाई मैले हिम्मत नआएर छोरी तिमी स्ट्रङ हो, महिला भनेको धरतीको पुञ्ज पनि हो होइन, महिलाको रगत पनि रातै हुन्छ, सृष्टिकर्ता पनि हो महिला।
अच्छा अच्छा।
तर त्यो जुन फटाहरू छन्, जति पनि त्यो कुपात्रहरू छ नि, त्यसलाई छिटोभन्दा छिटो समातेर कडाभन्दा कडा सजाय, त्यसलाई आजीवन सजाय दिनुपर्ने हुन्छ।
अहिले सबै प्रकारका व्यक्तिहरू पनि पक्राउ परिरहेछन् होइन, गुन्डागर्दी, समाजमा आतङ्क फैलाउने त्यस्ता मुख्य नायकीहरू।
होइन, त्यो उहाँहरूले गर्दै होइन, त्यो गर्दै हुनुहुन्छ, राम्रो कुरा होला। त्यसलाई भन्दाखेरि पनि त्यो अहिले म त्यो धन्यवाद दिन चाहन्छौँ। हामी राति सोफामा सुतेको पनि देखेको थिएँ, त्यो अलिकति स्टरबाजी जस्तो हुन्छ पोस्टमा पुगेपछि होइन, त्यो कुराहरूलाई धन्यवाद छ, युवा हो।
हो हो हो।
र पोखराको पनि मैले हेरेको थिएँ र त्यो फेवातालको 20 रोपनी जग्गा दिनुभयो, वा वा भन्यो, तर फेरि अर्कोतिर के आयो भने त्यो जग्गा उहाँले भाडामा लिनुभएको रहेछ।
ओ, त्यो पनि उठिरहेछ गृहमन्त्रीकै जग।
अनि भाडामा लिइसकेपछि 2 लाख तिरेर त बाँकी छ भनेर आएको छ कि पत्र पत्रिकामा, we don't know त्यो राइट हो त्यो होइन, राइट हो रङ हो, यहाँ जे पनि आउँछ पत्रिकामा होइन।
ओ छ छ, त्यो पनि सत्य तथ्य आउनु पर्यो। ओ, त्यो आउनु पर्यो सत्य तथ्य।
अनि सबैभन्दा मैले जोड दिने भन्ने कुरा के छ भनेदेखि नेपाली कांग्रेस झुक्दैन पनि, पछि पनि पर्दैन, नेपाली कांग्रेस एकता छ होइन, जतिसुकै अब विभिन्न स्टन्टबाजी हुन्छ जो छुट्छ।
हस् हजुर।
अर्को अन्तिममा म के भन्न चाहन्छु भनेदेखि यो सरकारलाई यो डेमोक्रेसीलाई बचाएर डेभलपमेन्टमा अगाडि बढ्नलाई जति पनि हिजोको सरकारले गरेको कामलाई होइन, राम्रो कामलाई राम्रोसँग अगाडि बढाएर यो समाजमा जुन अहिले आइरहेको छ नि यो हिजोको सरकारले गरेको भन्दा डरलाग्दो रूपमा। मैले एउटा नानीको उदाहरण दिएँ होइन, अर्को मैले ब्रिज कोर्सको उदाहरण दिएँ, अर्को मैले अब प्राइभेट स्कुल बन्द गर्छु होइन त्यो उदाहरण दिएँ, र अर्को 2 दिन बिदाको कुरा छ त्यसलाई म अहिले नबोलौँ।
ओहो ओ 2 दिन बिदाको कुरा छ।
तर म के चाहिँ बोल्छु भनेदेखि अहिले हेर्नुहोस् तपाईँले जनताको महिलाहरूको विशेष गरेर घरमा घर चुलो अब आधारभूत आवश्यकता यति यति हाई उसमा छ। अब अझ भोलि 10 दिनपछि के हुने हो, युद्ध रोकिएन भने होइन, फरेन मतलब चाहिँ हाम्रो चाहिँ पोलिसीको विषयमा होइन नीति त्यो कस्तो कस्तो देखिन्छ त्यो कुरा चाहिँ प्रष्ट जनता जनार्दन हामीलाई थाहा हुनुपर्छ।
हो, के बिचमा त्यो डरलाग्दो देखिन्छ।
अनि प्रतिपक्षको चाहिँ यसलाई दिन्छु उसलाई दिन्छु होइन, प्रतिपक्षको सडक र सदन हो, सत्ता सरकारको हो।
अच्छा अच्छा,
यति भन्दै म बालेन सरकारलाई अन्तिममा, बालेन सरकार तपाईँको पनि छोरी छ सानो क्युट एउटा, त्यो नानीलाई न्याय दिनुहोस्, त्यो नरपिचासहरूलाई पक्रिनुहोस्, अन्त जति पनि स्टन्टबाजी नहोस्, तपाईँले राम्रो काम गर्नुहोस् होइन।
हस्
2/3को सरकार छ, तपाईँले 5 वर्ष गरेर एउटा नमुनाको उसमा देखाउनुहोस्, किनभने हामी त्यसमा चाहिँ खुसी छौँ। प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हो, उहाँ पनि डेमोक्रेसीहरू नै हो, तर राम्रोसँग जानुहोस्। र तपाईँकै उसमा पनि तपाईँ छिटोभन्दा छिटो कार्की आयोगको जुन रिपोर्ट छ त्यसलाई अगाडि ल्याउनुहोस् र 24 गतेको घटना चाहिँ यथार्थ रूपमा तपाईँले दिनै पर्छ।
हस्, यो एबिसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद बहिनी।
कार्यक्रम एबिसी वाचमा हामीले नेपाली कांग्रेसका नेता धना खतिवडाज्यूलाई बोलाएका थियौँ। उहाँसँग विशेष गरी मुलुकमा उब्जिएका समसामयिक विषयवस्तुमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
ल कस्तो भयो?
Sponsored by.